नमस्कार, यतिखेर चाहिँ हामी धनकुटा जिल्लाको चौबिसे गाउँपालिका वडा नम्बर 6 स्थित रानीतालमा आएको छौँ, जहाँ चाहिँ हामी खोटाङ जिल्लाबाट यो धनकुटा जिल्लाको चौबिसे गाउँपालिकाको रानीतालमा घुम्नको लागि आएका छौँ।
यो ताल यति विशाल छ, यति रमाइलो छ, मेरो मनै फुरुङ्ग भएको छ। यो तालमा चाहिँ अत्यन्त राम्रो यो बोटिङ गर्ने व्यवस्था पनि रहेछ। यो ताल अत्यन्त राम्रो, पानी पनि एकदम सफा, यहाँ माछा पनि पाउँदो रहेछ। र यतातिर खेल्ने, यता आउनु न, यतातिर यो खेल्ने, यसो बस्ने, हेर्ने अत्यन्त राम्रो ठाउँ रहेछ। यहाँ कमल राई हुनुहुन्छ, यता मिलन राई, यता राम सर लगायत म, अनि क्यामेरामा सुशील राई हुनुहुन्छ। अत्यन्त राम्रो ठाउँ छ। यो ठाउँ चाहिँ घुम्न आउनै पर्ने ठाउँ। यो प्रकृतिले दिएको अत्यन्त राम्रो सुन्दर ठाउँ। प्रकृतिले दिएको ठाउँलाई चाहिँ यहाँको स्थानीय सरकार, स्थानीय बुद्धिजीवी सर्कलको मान्छेहरूले अत्यन्त राम्रो यसलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ परिचालन गर्नुभएको छ। हाम्रो खोटाङ जिल्लाको बाह्र पोखरी पनि यस्तै भइदिएको अझै राम्रो हुने थियो। खोटाङ जिल्लाको बाह्र पोखरीको याद झलझली आइरहेको अवस्था छ। यता जाउँ न, यहाँ पर बोट पनि रहेछ, यसो बोट नचढे पनि हेरौँ। आउनै जाउँ, आउनु जाउँ। अत्यन्त राम्रो ठाउँ, यो मौसम पनि खुलेको सफा ठाउँ। यो रानी ताल भन्दा ठुलो यो ठुलो एउटा योमा चाहिँ लेखिएको रहेछ रानी ताल। आउनुहोस् है, यो अत्यन्त यहाँ यसरी बसेर फोटो खिच्ने होला सायद, यस्तो गरेर फोटो खिच्ने होला यो टक्कसँगले। उता अरू अरू यता यो धोत्रे फुल, धोत्रे फुल भन्छौँ हामी, धोत्रे फुल पनि रहेछ यहाँ। ल यहाँनिर यस्तो खेल्ने पनि रहेछ, यो चाहिँ पानीमा खेल्ने होला सायद। हामी यतिखेर अत्यन्त रमाइलो क्षणमा छौँ, रमाइलो खुसियालीमा छौँ, रमाइलो एकदम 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 सुन्दर ठाउँ। यहाँ माछा देखाउँ त, माछा यहाँ माछा यो खालको माछा रहेछ हौ, ल माछा पनि रहेछ, अत्यन्त राम्रो माछा। यो ग्रास कार्प हो कि कमन कार्प? ल यहाँ बोट पनि रहेछ, बाँधेको छ यहाँ पस्ता, अत्यन्त मजा। सायद जेनेरेटरले नै होला। राम्रो ठाउँ रहेछ हौ अत्यन्त।
अत्यन्तै राम्रो।
राम सर कस्तो छ यो, तपाईँलाई कस्तो लाग्यो?
यो चाहिँ अत्यन्तै चाहिँ नेपाल एक पर्यटकले सम्भावै सम्भव भएको देश हो। त्यस कारणले यहाँ पनि एउटा धनकुटा जिल्लाको एक ठाउँ यो राजारानी भन्ने ठाउँ बहुचर्चित राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त ठाउँ हो यो। त्यसले गर्दा यहाँ चाहिँ जाउन त अब एउटा एक काम दुई पन्थ भने जस्तै हाम्रो पनि आज संजोगवश यो ठाउँमा भ्रमण गर्ने बडो चाहिँ मौका मिल्यो। यसमा भित्रैबाट आफू पनि गर्वित छु, अब सबै साथीहरू पनि म जतिकै गर्वित होला भन्ने लाग्छ। र अब यतापट्टि यो चाहिँ परदेखिको यहाँसम्म धेरै लामो चाहिँ एउटा पोखरी रहेछ। यो चाहिँ भोलि पोखरा फेवाताल जतिकै चाहिँ सम्भावना बोकेको ठाउँ भनेर चाहिँ म यसलाई यसरी विश्लेषण गर्न चाहन्छु। अब भव्यतव्यवश आज यहाँ आइपुग्यो। यसमा चाहिँ अब पर्यटकीय आन्तरिक पर्यटकको रूपमा चाहिँ हामी आएको छ र अब यो ठाउँलाई चाहिँ अन्तर्राष्ट्रिय पर्यटकीय स्थल पनि बनाउनुपर्छ भन्ने खालको यो सरकारले हेर्नुपर्ने जस्तो देख्छु म चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट। र गर्नु त गरिबी पनि राखिएको रहेछ यहाँ। अब यिनै हुन् कुराहरू।
तपाईँ पनि भन्नुहोस् होइन, अब यो ठाउँलाई चाहिँ कसरी चाहिँ अब हाम्रो चाहिँ आय स्तर, धनकुटा जिल्ला पनि नेपाल नै हो, नेपालको आय स्तर बढ्नु भनेको सम्पूर्ण हाम्रो आय स्तरको उन्नति हो। त्यसै कारणले अब यहाँ आज घुमियो, मेरो चाहिँ त्यस्तै त्यस्तै छ भनाइ।
राम्रो छ यहाँनिर। अब राष्ट्रिय स्तरमा त छँदैछ, अन्तर्राष्ट्रिय स्तरमा सम्म ख्याति प्राप्त भयो भने त यति के छ भनेदेखि यहाँका आन्तरिक राजस्व पनि अब विस्तार हुने, अब राष्ट्रिय स्तरमा राजस्व पनि विस्तार हुने, यो यहाँको चाहिँ स्थानीय मान्छेहरूले पनि रोजगार अझै मात्रामा चाहिँ बढी मात्रामा पाउने। अनि यो प्रकृति प्रेमी, यो प्रकृतिले दिएको यति राम्रो सुन्दर उपहारलाई अब यहाँको स्थानीय सरकार लगायत राष्ट्रिय स्तरको सरकारहरूले चाहिँ यसलाई चाहिँ व्यवस्थित अझै रूपमा व्यवस्थित गर्यो भने अति राम्रो।